यदि पैसा दिन्छ भने त टोयलेट सोर नाली सोर भने पनि सोर्छु के यार।
तपाईँले चाहिँ काम गर्ने बानी हट्यो अरे क्या, अब डुलेर चरेर खाने बानी भयो अरे तपाईँलाई।
मलाई यहाँ पारस शाहजीलाई त उहाँ नडुलेसम्म खाना हुन्न, उहाँ बाइक ल्याएर डुल्नुहुन्छ यार ठाउँ ठाउँमा यार, प्लेनमा चढेर हेलिकप्टरमा चढेर।
कलौटेलाई हिरो बन्न मन छ अब।
अब तपाईँलाई नि छ नि हिरो त भए जति त तेजेन्द्र परियार जति नाम चल्यो भने त तपाईँलाई नि त हिरो बन्ने रहर छैन त। अब जनताले नि ल तेजेन्द्र परियार फिल्ममा हेर्न पर्छ भनेर आरोप लगायो भने त मैले सकि नसकी ऋण धन गरेर भए नि फिल्म बनाउनु पर्ने हुन्छ के। ल हजुर भन्नु, म त गर्न नि सक्छु, तपाईँ त ढुक्क हुनुहोस्।
तपाईँले त फेरि चन्दा उठाएर पनि फिल्म बनाउन सक्नुहुन्छ नि त। अनि तपाईँलाई यस्तो गफाडीलाई देश विदेशबाट सहयोग गर्छ नि त, तपाईँ गफै मात्र गर्नुहुन्छ।
अब के गर्ने त, के अब बोल्नेको थुक बिक्छ, नबोल्नेको चामलको पिठो नि बिक्दैन भने जस्तो हो क्या। हेर्नुहोस् त, जहाँ बोल्न सकिन्छ त्यहाँ चाहिँ बोली चल्न सक्छ क्या। बोली चलाउनु त हो नि, कि बोली चलाउने कि गली चलाउने, अरू केही होइन।
अनि तर तपाईँलाई पछिल्लो चरणमा त
पल्साकै फिल्म होला, तर मैले हिरोमा त पल्सालाई देख्न पर्ने नि त, खेलेको त देख्दै देखिनँ मैले त्यहाँ यार। लगानी पल्साको होला है, मैले नै भन्दिनँ, हुनुहोस् न।
अनि जुङ्गा लाएर चिन्नु भएन होला तपाईँले,
होइन, मैले फिल्म हेरेँ तर त्यहाँ मैले पूजा शर्मालाई मात्रै देखेँ चिनेको कलाकार मध्येमा।
झ्याप भएर जानुभएको थियो कि क्या हलमा?
होइन, पूजा शर्मालाई मैले चिनेको कलाकार मध्येमा पूजा शर्मालाई मैले चिनेँ, अरू जेन्ट्सहरू त्यहाँ जति पनि लेडिजहरू पनि हुनुहुन्छ म चिनिनँ क्या खासमा।
अलिकति सुट्टा तानेर जानुभएको थियो कि क्या हो? रामायणमा त पल्सा छ नि त।
रावणै होइन कि फिल्म, रावण सावण केही होइन, अर्को फिल्म हो, फिल्मको नामै अर्कै, मलाई आएन त अब के गर्नु।
अहिले हलमा चलेको पूजा शर्माको फिल्म त रामायण नै हो नि।
फिल्म त्यहाँ 6-7वटा पोस्टर लगाएको थियो, ल अब लगतै भनेर देखेको मैले थिएँ। अब कुन फिल्म लाग्छ मलाई के थाहा, हाफ टाइममा त पुगेको थिएँ म।
अनि तपाईँले त्यो नक्कली दारीले चिन्नु भएन,
जाऊँ नजाऊँ भनेर। अब खास त्यहाँ के भने विशेषता एउटा के रहेछ भने बिरामीलाई चाहिँ सहयोग उठाउने भनेर चाहिँ त्यहाँ उता अरूले लगाउनु भएको रहेछ, मलाई त्यो तरिकाले बोलाउनु भएको। खासमा म त्यो कार्यक्रममा जान नभ्याएको कारणले गर्दा म फिल्म हेर्नेमा पो परेँ भने मलाई त्यहाँ फिल्म हेर्ने पर्दाखेरि मैले पूजा शर्माजी चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ राम्रो अब मैले चिनेको स्पेसली कलाकार मध्येमा
जस्तो व्यक्तिगत रूपमा तपाईँले पल शाहलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
एकदम चिन्छु, किन नचिन्ने। पल्साजीको मेरो रुममा फोटो छ त, अनि राखिरहेको छु म भित्र, मैले राखेको छु त।
ए भित्तामै टाँस्नु भएको छ पल शाहको फोटो?
अनि
किन राख्नु भित्तामा पल्साको फोटो? तपाईँ केटी पनि होइन तपाईँ त।
एकदम यो म चाहिँ फ्यान हो खासमा वास्तवमै।
अनि तपाईँ कस्तो फ्यान? पल्साको रामायण चलिरहेको छ, हेर्न जानुहुन्न
म यस्तो फिल्मै हेर्ने टार्गेटले मैले भनिहालेँ, गएको भए मैले सायद त्यो कुरेर हेर्थेँ होला, एकछिन टाइम लिएर हेर्थेँ होला। म त्यो एउटा कार्यक्रमले त्यो हलभित्र छिरेको, छिर्ने भनेर गएको। अनि फिल्ममा म पल्साको फिल्म त अब छन् नि कति राम्रा छन्, हिट फिल्म छन्। उहाँ चाहिँ अब महानायक त हाम्रो राजेश हमाल छँदै हुनुहुन्छ, त्यस पछाडिको पल्सा हुनुहुन्छ युवा पुस्तामा भन्ने कुरो त छँदैछ, हामीले दिएको, हामी जनताले गराएको सबै होइन, हामी जस्तै
भनेपछि तपाईँ जस्तै पल्साको फ्यानले नहेरेर चाहिँ रामायण फ्लप भएको रहेछ नि त। यो त क्लियर भयो।
होइन। फलप चाहिँ हुँदैन फिल्म। फिल्म के को फलप हो नि, फिल्म मैले त्यो हलमा गएर नहेरे नि म यहाँ युट्युब च्यानलबाट टेलरसम्म हेर्दाखेरि मैले सुनिरहेको हुन्छु सबै टेलर सेलर।
भने सबैले यसरी टेलर हेर्दै फिल्म हेर्ने दर्शक एउटा छैनन् अरे हलमा।
होइन, राम्रो छ फिल्म, राम्रो, त्यो घाटामा छैन एकदम। रामायण फिल्म चाहिँ राम्रो छ, मैले देखेको है, मैले हेरे अनुसारले राम्रो छ।
टेलर हेर्दा
भने फिल्म त राम्रो छ तर हलमा गइदिएनन्, दर्शक गइदिएनन्।
घाटा छैन, दर्शक पछिल्लो समयमा आइदिएन दर्शक भन्दा भन्दै अब तपाईँको पछिल्लो समय दर्शकहरू हलमा नि भरिँदै जानुभयो अनि राम्रो सन्तुष्टि मिल्यो कलाकार।
भनेपछि यो कतिपय कुसुलेहरूले त अनि रामायण फ्लप भयो भनेर चर्चा गरिरहेका छन् त।
त्यो अब तपाईँले चर्चा गरिदिनु भयो भर्खरै, अब मैले के भन्ने यार, फिल्मै फलप भयो भनेर मैले त भनेको छैन, तपाईँले भन्नुभयो, मैले भनेर।
अनि मिडियामा त आइरहेको छ जताततै रामायण फ्लप भयो, पानी माग्न पाएन, पूजा शर्मा चुर्लुममा डुबिन् भन्ने हेडलाइनहरू आइरहेका छन् त।
यो यस्तो हुन्छ कि अब डुबाई भन्ने कुरो नर्मल हो। अब जति सानो खोलो बगे पनि उही समुद्र मिसिने हो, ठुलो खोलो बगे पनि उही समुद्रै हो त, हुन त होइन। तर चाहिँ यो सुरुमा त एकैचोटि झ्याप्पै समुद्र भएर सुक्ने होइन नि त, सानोबाट ठुलो हुँदै जाने हो नि त। त्यो भएको हुनाले एकैचोटि आत्तिएर मात्रै घाटा गयो यस्तो भयो भन्ने होइन, फिल्म राम्रो छ।
त्यसो भए तपाईँ अहिले म्युजिक भिडियो पनि खेलिराख्नु भएको हुन्छ होइन? अब फिल्मको तयारी हो कि तेजेन्द्रको भनेर पनि भन्छन् क्या, के हो तपाईँको फिल्म?
यस मैले तपाईँले सोचिहाल्नु हो, म भनिदिइहाल्छु फ्याट्टै के भन्ने होइन। मलाई एकदम तपाईँले सही कुरा यस्तो हुन्छ। अब तपाईँलाई अफर कसैले दियो भने खेल्नुहुन्न फिल्ममा?
मजाले खेलिन्छ
हो त्यही हो तेजेन्द्रलाई ल तेजेन्द्रजी तपाईँ यसरी खेल्न पर्यो, हाम्रोमा सानो रोल भए पनि भनिदिनु भयो भने त्यहाँ नाइ भन्दैन, म एकदम खुसी भएर दिल खुल्ला गरेर खेल्छु।
ए भनेपछि तपाईँलाई अब फिल्म खेल्ने रहर हो, हिरो बन्ने रहर, हिरोइनसँग रोमान्स गर्ने।
र सोख त जसलाई नि हुन्छ नि, सोकिङ हो एउटा, सोकिङ त हो नि मान्छेलाई, सोख होइन।
यदि पल शाहले खेल्नुभएको यो रामायण चलचित्रमा तेजेन्द्र परियार भएको भए अहिले त सुपर हिट हुने सम्भावना कतिको?
ए काल्पनिक कुराहरू म गर्दिनँ।
होइन कुन हिरोइनीसँग चाहिँ तपाईँलाई रोमान्स गर्न मन छ त नायक बनेर?
अब म त्यस्तो रोमान्स सोमान्स भन्ने मलाई मतलब हुँदैन। यो हामी कलाकार भइसके पछाडि, एउटा आर्टिस्ट भइसके पछाडि त्यो आर्टिस्टको काम गर्ने, रोमान्स सोमान्सको हामीलाई मतलब हुन्न।
भनेपछि तेजेन्द्र परियार कलौटेलाई हिरो बन्न मन छ अब?
अब तपाईँलाई नि छ नि हिरो त भए जति त, तेजेन्द्र परियार जति नाम चल्यो भए त तपाईँलाई नि त हिरो बन्ने रहर छैन त? छ नि, छ हो।
छ, मलाई त छ।
म त त्यसै नाम चल्या मान्छे, मलाई अतिलै भए पनि चिने जनताले, गतिलै भए पनि चिने, जहिले चिन्छन् मलाई, जहाँ हिँड्दा नि चिन्छन् त। अनि त्यही जनताले बनाएर म यहाँसम्म आएँ होइन। अब जनताले नि ल तेजेन्द्र परियार फिल्ममा हेर्न पर्छ भनेर आरोप लगायो भने त मैले सकि नसकी ऋण धन गरेर भए पनि फिल्म बनाउनु पर्ने हुन्छ के जनताको लागि नि। कस्तो कुरा गर्नुहुन्छ, बल्ल पो अभिनेता अनि हिरो त्यस्तो हुन सकिन्छ र, सुपरस्टार त्यो पो तरिका हो। अब म फेरि त्यो कसैले खेलाउँछ कि खेल्न पानी हुँदो भनेर म घुर्सानी जाने त्यहाँ त्यो छैन। अब बोलाइ भने ल न भनेर एउटै शब्द ओण मात्रै दियो भने फेरि म जाने। म भन्छु भने
अनि तपाईँले त फेरि चन्दा उठाएर पनि फिल्म बनाउन सक्नुहुन्छ नि त।
म त गर्न नि सक्छु, तपाईँ त ढुक्क हुनुहोस्, त्यो ढुक्क भयो हुन्छ। जनताले माया गरेर अब हाम्रो त्यो पाइलट चाहिँ हुन्छु भनेर के भने नाम मलाई ठ्याक्कै आएन, भनिहाल्नु, तामाङ हुनुहुन्छ
एकजना
विजय लामा।
होइन।
ए
अनि उहाँलाई चाहिँ सबैलाई एक एक रुपियाँ अभियान उठाएर म पाइलट हुन्छु भनेर चाहिँ भएको त सक्सेस भइ त हाल्नु त, अनि पाइलट हुनु भएन।
भनेपछि तपाईँ पनि त्यस्तै एक एक रुपियाँ
तपाईँ पनि त्यो अभियान।
त्यो पनि तेजेन्द्रले अभियान सुरु गर्न नि सक्छ, केही ठुलो कुरै होइन।
उठाएर फिल्म,
त्यो फिल्म बनाउँछु भन्ने रहर त एउटा मान्छेलाई सोकिङको त हो नि होइन र, त्यो केही ठुलो कुरो होइन, तर चाहिँ गर्न सक्छु भन्ने आँट राख्न पर्यो, मेरो भनाइ त्यो।
अनि तपाईँलाई यस्तो गफाडीलाई देश विदेशबाट सहयोग गर्छ नि त, तपाईँ गफै मात्र गर्नुहुन्छ।
अब के गर्ने त, के अब बोल्नेको थुक बिक्छ, नबोल्नेको चामलको पिठो नि बिक्दैन भने जस्तो हो क्या। हेर्नुहोस् त, जहाँ बोल्न सकिन्छ त्यहाँ चाहिँ बोली चल्न सक्छ क्या। बोली चलाउने त हो नि, कि बोली चलाउने कि गली चलाउने हो, अरू केही होइन यहाँ हुने।
अनि तर तपाईँलाई पछिल्लो चरणमा त होइन, तर पछिल्लो चरणमा त तपाईँलाई कलौटे गफाडी एक नम्बरको गफाडी हो, कामै गर्दैन, डुलेर खाने बानी भयो भन्छन् क्या।
अब म डुलेर आएर तपाईँले मलाई खाएर खुवाएर पाल्न सक्नुहुन्छ र यार, कस्तो कुरा सोध्नुहुन्छ तपाईँ यार। ए तेरो, म डुलेर आउँछु, तपाईँ खुवाएर मलाई ल पाल्नुहोस् है सर भन्यो भने तपाईँ मलाई पाल्नुहुन्छ? पाल्नुहुन्न हो।
पाल्दिनँ नि, कहाँ पाल्छु
त्यही बुझ्नु नि तपाईँ। मलाई डुलेर के, म यहाँ पारस शाहजीलाई त उहाँ नडुलेसम्म खाना हुन्न, उहाँ बाइक ल्याएर डुल्नुहुन्छ यार, ठाउँ ठाउँमा यार, प्लेनमा चढेर हेलिकप्टरमा चढेर, पैसा भएर त डुल्न पर्छ। हामी नभए
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले चाहिँ काम गर्ने बानी हट्यो अरे क्या, अब डुलेर चरेर खाने बानी भयो अरे तपाईँलाई।
मलाई यदि पैसा दिन्छ भने तँ टोयलेट सोर नाली सोर भने पनि सोर्छु क्या यार। काम गर्नलाई त्यति कमजोर मान्छे होइन म, सानो मान्छे, म पैसा कमाउने, काम गर्ने, खाने के, मिहिनेत गर्न सक्नु पर्यो क्या, जे पनि सामना गर्न सक्नु पर्यो क्या।
पैसाको लागि मर्ने तपाईँ,
त्यो मलाई त्यस्तो होइन।
पैसाको लागि तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ भनेपछि।
एकदम म पैसाको लागि काम गर्न तयार, एकदम जे भन्नु त्यही काम गर्ने। म त्यस्तो त्यो डुल्ने यताउता म त्यस्तो होइन, म त्यस्तो
अनि तपाईँलाई त फेरि कहिलेकाहीँ दोहोरीमा केटीहरूको बिचमा नाचेको पनि देखिन्छ,
एकदम म दोहोरी गायक हो, मलाई के हुन्छ र, म गायक पनि हो, नायक पनि हो, मलाई के हुन्छ, म जे पनि दोहोरी चलाउने, अब दोहोरीमा गीत गाउन पर्यो, नचाउन पर्यो, हँसाउन पर्यो, म मात्रै हो र सारा नेपालका दोहोरी जति पनि छन् सबैले त्यही त हो नि, अनि मैले मात्रै हो र मलाई।
तर गाली चाहिँ तपाईँलाई मात्र गर्छन् क्या फेरि, होइन त?
अब मै चिनिया छु त मलाई नगर कला गर्छन् त अरू दोहोरिया साहुहरूलाई गर्छन् त, गर्ने भए त अरू दोहोरिया साहुलाई गर्थे।